Hi, I'm Bhawana Shrestha, working as an assistant professor at King's College, and I am the team lead at OSRL, Office of Safe and Respectable Learning. अनि मेरो एजुकेसन ब्याकग्राउन्डको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले I'm doing a PhD on education leadership from Kathmandu University School of Education, and I'm deeply interested on emotional intelligence, inclusion and diversity को aspect अनि how can that be built especially Nepali context को leadership forums education भन्नेमा चाहिँ म interested छु। Okay, so first चाहिँ OSRL is one of the departments that we launched, youngest भन्छु म डिपार्टमेन्ट चाहिँ at King's College, because 1 year मात्र भएको छ। स्टार्टिङ गर्दाखेरि चाहिँ it was the need of the hour जस्तो भएर आयो, because covid भइसके पछाडि चाहिँ when King's College was like trying to do all the things that is in its हुन्छ नि आफ्नो रिसोर्सेसहरू युज गर्दै गर्दाखेरि जे जे पनि आफूसँग थियो, अनि since it has always believed in progressive learning अनि कम्युनिटीलाई सर्भ गर्नुपर्छ, हेल्प गर्नुपर्छ भन्ने कन्टेक्सबाट आइरहेको केसमा चाहिँ we realize that online सिस्टममा जाँदाखेरि चाहिँ there are several problems, teaching learning pedagogical problem त थियो नै, but at the same time सेफ्टीको कन्सर्न्सहरू पनि आउँदो रहेछ स्टुडेन्ट्सलाई, फ्याकल्टिजहरूलाई। अनि त्यहाँबाट चाहिँ सुरु भयो with the vision to prevent specially harassment अनि डिस्क्रिमिनेसन, अनि then with the need to हुन्छ नि with the vision to advance diversity, equity, inclusion अनि सोसियल जस्टिसको लागि भनेर। सो टकिङ अबाउट that, एकदमै स्लो ग्रेजुअल ग्रोथ छ हाम्रो। त्यसमा चाहिँ we started with म अनि then with Kaushal, then त्यस पछाडि चाहिँ कौशल सापकोटा जो चाहिँ हाम्रो MBA non प्रफिटको डिरेक्टर हुनुहुन्छ, then त्यस पछाडि स्वेच्छा राज भण्डारी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो डिमोला प्रोग्राम जुन छ त्यसको कोअर्डिनेटर हुनुहुन्छ। Then we had Manusmriti Baral, is a lawyer. Then त्यस पछाडि चाहिँ we started growing gradually. अहिले चाहिँ हामीसँग we have the body of हुन्छ नि स्टुडेन्ट्सको बडी पनि छ, फ्याकल्टीको बडी पनि छ। अरू मेम्बर्समा चाहिँ सुशान्त रिजाल हुनुहुन्छ जो चाहिँ कोअर्डिनेटर MBA entrepreneurship प्रोग्रामको हुनुहुन्छ, असिस्टेन्ट प्रोफेसर स्मृति कारणजित मानन्धर हुनुहुन्छ, is also assistant professor King's College. त्यस पछाडि सुजन दङ्गाल हुनुहुन्छ असिस्टेन्ट प्रोफेसर अनि हाम्रो रिसर्च डिपार्टमेन्टमा काम गर्नुहुन्छ भने स्टुडेन्टमा चाहिँ रिसेन्टली जोइन हुनुभएको स्टुडेन्टहरू हुनुहुन्छ, अहिले चाहिँ बिबिएको स्टुडेन्टहरू हुनुहुन्छ, सुशोभन चिमोरिया हुनुहुन्छ, त्यस पछाडि रोहन लामा अनि then Prasanna Thapa हुनुहुन्छ। हामी यति चाहिँ अहिले एक्टिभ मेम्बर्स भएर काम गरिरहेको छौँ भने being it a department we do need support and collaboration. त्यो हिसाबमा चाहिँ निड बेसिसमा we do have एकदमै धेरै फ्याकल्टिजहरू, अरू डिपार्टमेन्टको फ्याकल्टिजहरूले पनि हामीलाई चाहिँ सपोर्टिङ मेम्बर्स भनेर आफूलाई रजिस्टर गर्नुभएको छ। त्यसरी चाहिँ हामीलाई सपोर्ट भइरहेछ। Okay, so I think it was about the conversation. So it started with King's online portal बाट चाहिँ सुरु भएको होइन। त्यहाँबाट चाहिँ अनि we are preparing King's online. अब नयाँ केही कुरा सुरु गर्ने भनेपछि त it always starts with हुन्छ नि त्यसको रिसोर्सेस फर्मेसनमा, अनि स्पेसिफिकली चाहिँ जुन डकुमेन्टेसन प्रोसेसमा, कन्सेप्ट फर्मेसन प्रोसेसमा जाँदाखेरि चाहिँ लाइक सेफ्टी मेजर्सहरू के के हुन्छ त, because त्यतिखेर जुम बम्बिङ एकदमै धेरै भइरहेको थियो क्या। अनि त्यो कुरा हेर्नको लागि वा त्यसलाई ट्याकल गर्नको लागि सुरुमै कसरी प्रिभेन्ट गर्ने त भन्ने कन्टेक्स्टबाट ओके let's see है त हाम्रो नेपाली कन्टेक्स्टको पोलिसिजहरू चाहिँ के के रहेछ त स्पेसली एजुकेसन सिस्टममा भन्ने त्यहाँबाट कुरा भयो। अनि त्यो पोलिसी बनाउनको लागि चाहिँ few people we started working. So त्यसमा चाहिँ कौशल, म अनि स्वेच्छा र मनु बसेर हामीले काम गर्थ्यौँ। Then त्यस पछाडि चाहिँ there was a need कि त्यो कुरा गर्दै गइसके पछाडि चाहिँ कस्तो फिल हुन थाल्यो भने कस्तो एकदमै यसमा त अझै रिसर्च गर्नुपर्ने रहेछ कि क्या हो भने हामीले मात्र गर्न मिल्छ त भन्ने कन्टेक्ट भन्ने लाइन्समा कुरा आउनु थाल्यो कि। अनि त्यो कुरा आइसके पछाडि चाहिँ लाइक के के गर्नुपर्छ त भन्ने कुरामा let's like talk to few people, कलेजको मान्छेसँग कुरा गरौँ, कलेजदेखि बाहिर पनि कुरा गरौँ। अब King's being King's, we are like very open होइन। अनि नेटवर्किङको साइडबाट पनि लाइक वेनएभर we think कि यस्तो गर्ने भने पछाडि त like we have that access to lot of other people नि त जो अलरेडी यसमा काम गरिरहनु भएको छ। And then we started talking to them. अनि उहाँहरूले चाहिँ कस्तो कुरा गर्नुभयो भन्दाखेरि this is the first of its kind, हुनुपर्ने चाहिँ सबैमा हुनुपर्ने हो। नेपाली ल अनुसार चाहिँ कुनै पनि अर्गनाइजेसनमा यो किसिमको एउटा बडी चाहिँ हुनुपर्छ। बट then खासै त्यस्तो स्पेसली एजुकेसन इन्स्टिट्युसनमा चाहिँ कुनै पनि एजुकेसनमा, कुनै पनि कलेजमा, स्पेसली कलेजमा चाहिँ यस्तो बडीहरू छैन। So if you start, but you need a good resource यसमा चाहिँ, अनि स्टार्ट त्यसमा चाहिँ इफ ल्याउन सक्यो भने अरू मान्छेहरू पनि then राम्रो हुन्छ भनिसके पछाडि slowly we started like talking about it more क्या। अनि त्यसमा पनि we started हुन्छ नि ह्याभिङ त्यो वाट्सएप कन्भर्सेसनबाटै सुरु भएको, अनि कोसँग कुरा गर्ने, को को इन्ट्रेस्टेड हुनुहुन्छ भन्दा भन्दै then त्यो त्यहीबाट काम सुरु हुँदै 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 आइसके पछाडि चाहिँ कति अनि कतिवटा टाइममा चाहिँ we like open firms जहाँ चाहिँ इन्ट्रेस्टेड स्टुडेन्ट्स, टिचर्सहरू चाहिँ जस्तो रिसेन्ट आउनुभएको मेम्बर्सहरू पनि यस्तो यस्तो मिसन भिजन छ हाम्रो भनिसकेपछि they are free to like fill that form up। अनि त्यस पछाडि अहिले चाहिँ त्यसरी जोइन भएको छ। पहिले पहिले चाहिँ it was all based on conversations क्या, त्यसरी भएको। ओके, सो त्यस पछाडि भएको भनेको चाहिँ एकदम कस्तो इटरेसन रिइटरेसन प्रोसेस हुँदै गएको छ क्या यो चाहिँ। As I said, it's a very young department किङ्समा चाहिँ। अनि त्यो इटरेसनको फेजमा चाहिँ इट हाम्रो चाहिँ लाइक फर्स्टमा त do we really need this भन्ने बाटो हुन्छ नि त, लाइक साँच्चीकै चाहिन्छ त भन्ने फेजबाट त्यो क्वेसन आफूलाई गरेर होइन। म आफै पनि like given how open King's is, आफैमा मलाई कसैलाई पनि अप्रोच गर्न त गाह्रो छैन नि त, me being a faculty or even स्टुडेन्टलाई पनि क्या कसैलाई पनि अप्रोच गर्न गाह्रो छैन। अनि त्यो हेर्दाखेरि do you really need it भन्ने जस्तो फेजबाट गइसकेको भइरहेको कन्टेक्स्टमा चाहिँ we thought of like doing a survey क्या, कस्तो छ भनेर पहिले सर्वेबाट गऱ्यो। अनि त्यस पछाडि सर्वेमा रेस्पोन्सेसहरू अलिअलि आयो, अनि के फिगर आउट गऱ्यो भने सर्वेमा चाहिँ हेजिटेन्ट हुँदो रहेछ होइन। अनि then we started like collecting सुरुमा चाहिँ त्यो हाम्रो क्लास एम्बेसडर्सहरूसँग पनि यस्तो यस्तो हामीले फोकस डिस्कसन गर्न लागेको छौँ, यो विषयमा छ, it's about इन्क्लुजनको कुरा छ, डाइभर्सिटीको कुरा छ, so can we like have your time भनेर। त्यस पछाडि हामीले चाहिँ एमबिएको स्टुडेन्टसँग, बिबिएको स्टुडेन्टसँग अनि इभन फ्याकल्टिजहरूसँग पनि एफजिडी गऱ्यो, फोकस डिस्कसन गऱ्यो। अनि त्यस पछाडि फाइनली गरेको भनेको चाहिँ अर्को फोकस डिस्कसन चाहिँ हामीले यही फिल्डमा रहेर काम गर्नुभएको अरू एक्सपर्ट्सहरूसँग गरेको थियो। सो त्यहाँबाट सुरु भयो। अनि त्यस पछाडि फर्स्टमा हामीले गरेको काम भनेको चाहिँ ए के रहेछ त भन्दाखेरि then तिनवटा फोल्डमा काम गर्नुपर्ने रहेछ भन्ने देखियो कि। अनि अहिले हाम्रो मेन कामहरू पनि त्यही तिनवटा फोल्डमा भइरहेछ है। एउटा भनेको चाहिँ फर्स्टमा जहिले पनि एजुकेसन एन्ड अवेरनेस भनेर छ होइन। सो त्यसमा चाहिँ कस्तो देख्यो भन्दाखेरि सिन्स लाइक अब यो इन्क्लुजन, डाइभर्सिटी, इभन जेन्डरको कुराहरू चाहिँ not a new term, तर कस्तो कहिलेकाहीँ चाहिँ मिसअन्डरस्टुड पनि अनि कहिलेकाहीँ चाहिँ एकदमै चेन्जिङ पनि के, यो होल डेफिनेसन्सहरू आफै पनि एकदमै चेन्ज हुने भएकोले गर्दाखेरि चाहिँ यो यसलाई कसरी लिने अनि के गरी भन्ने भन्ने पार्टमा चाहिँ एकदमै क्वेसन्सहरू कतिजनालाई हुँदो रहेछ होइन। सो त्यो हुँदाखेरि अवेरनेसको पार्टमा, एजुकेसनको पार्टमा चाहिँ वर्क गर्नुपर्छ भन्ने भएकोले गर्दाखेरि अहिले हामीले चाहिँ one of the core area that we are working is यो एजुकेसन अवेरनेस भनेर। सो त्यसको थ्रुबाट चाहिँ what we did was भन्दाखेरि एमबिएको लागि पनि मोड्युल एउटा कोर्स मोड्युल बनायौँ, अनि त्यसपछि बिबिएको लागि पनि कोर्स मोड्युल बनायौँ जसको नाम चाहिँ छ इम्ब्रेसिङ आइडेन्टिटिज च्याम्पियनिङ इन्क्लुजन भनेर छ। अनि त्योबाट सुरु गऱ्यौँ। त्योबाट सुरु गरिसके पछाडि चाहिँ हाम्रो रियलाइजेसन कस्तो भयो भने अलिकति थोरै बाहिर पनि कुरा फैलिन थाल्यो क्या, ए किङ्समा त यस्तो हुँदो रहेछ है भनेर। So we approach by one of the other colleges, Herald College भनेर, त्यसपछि उहाँ पनि हाम्रो ट्रेनिङ्सहरू भयो। Then त्यस पछाडि अर्को अर्गनाइजेसनमा जस्तो अर्कोमा गरेको भने चाहिँ हामीले उपाय सिटी कार्गोमा, सो त्यहाँ पनि गरिसकेपछि चाहिँ एकदम राम्रो रेस्पोन्स आयो होइन। सो एजुकेसन एन्ड अवेरनेसको कुरा त भयो, then त्यसलाई कन्टिन्यू गर्नको लागि चाहिँ what is important भन्ने पार्टमा गइसकेपछि हाम्रो next pillar that we are working on is research and policy भनेर छ होइन। सो त्यसमा चाहिँ जुन एफजिडी गरेको थियो त्यसलाई कन्टिन्यू नै गरिरहेको छ। अनि we are extensively working on चाहिँ कसरी हाम्रो किङ्सको यो क्याम्पस कल्चर छ, क्लाइमेट छ, त्यसलाई अझै राम्रो बनाउन सकिन्छ, किङ्सको भिजनसँग मिल्ने बनाउन सकिन्छ, जुन चाहिँ जहिले पनि हुन्छ नि collaboration, humility is our vision, अनि त्यसमा चाहिँ वर्क गर्ने भनेर गरिरहेको थियो। अनि सो त्यसकै प्रोसेसमा चाहिँ we are forming यो एचआरलाई पनि हुने गरिकनको एचआरको पोलिसीहरूमा कस्तो मोडिफिकेसन ल्याउन सकिन्छ भन्नेमा still working. So half work has been done, त्यसमा अझै अझै वर्क चाहिँ भइरहेको छ, त्यो चाहिँ हाम्रो एचआर पोलिसिसमा वर्क भइरहेको छ होइन। अनि then थर्डवाला पार्ट हामीले थाहा पाएको चाहिँ जुन I guess सुरुमा चाहिँ मलाई त्यही भएर पनि कस्तो लाग्थ्यो भने अघि भनेको कन्टेक्स्टसँग रिलेट गर्नु पर्दाखेरि प्रब्लमै छैन भन्नेबाट सुरु गरेको आइडियाबाट बिस्तारै बिस्तारै चाहिँ यो ए पहिले चाहिँ प्रब्लम थोरै कता कता अलिअलि रहेछ, बट then exactly open हुँदा हुँदै पनि कसलाई भन्ने, भन्ने कुरा चाहिँ फिक्स्ड मान्छे नभएकोले गर्दाखेरि स्टुडेन्ट्सहरूलाई पनि गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्यो, होइन? सो नेक्स्टवाला पार्टमा चाहिँ ग्रिभियन्स ह्यान्डलिङ भन्नु छ कि। सो त्यसमा चाहिँ if someone unfortunately feel something कि मलाई गाह्रो भयो वा कसैले हरास गर्यो, बुल्ली गर्यो मलाई, अनि लाइक अलिकति म किङ्समा बिलोङ फिल गरिनँ, थोरै पनि केही भयो भने चाहिँ कहाँ जाने त भन्दाखेरि, so they can come here and then share है। एकदम उनीहरूले चाहिँ एनोनिमसली पनि सेयर गर्न सक्छ। कन्फिडेन्सियलिटी हामी एकदमै हाई राखेर कुरा गर्छौँ, and then we try to like go through यो। अनि स्पेसिफिकली यो गर्दाखेरि चाहिँ हाम्रो जहिले पनि याद गर्नुपर्ने कुरा पनि यत्तिकै गर्छौँ त भन्ने कुरा आउँछ कि, सो त्यो आउँदैन, होइन? सो यसमा चाहिँ because this is a very good platform for me to share, होइन, I just share. So यसमा चाहिँ हामी कसरी गर्छौँ भने एउटा we being associated with Westcliff University, एउटा चाहिँ हामी यो because ग्रिभियन्स ह्यान्डलिङ आफूमा एकदमै डिफिकल्ट वर्क हो, अनि कतिजना स्टुडेन्टलाई चाहिँ गाह्रो पनि हुन्छ कि ट्रस्ट गर्नलाई, मैले यो फ्याकल्टीलाई ट्रस्ट गर्न सक्छु त भनेर भइरहेको हुन्छ, होइन? मैले किन सेयर गर्ने भन्दा चाहिँ what we have been following so far is that Westcliff University को जुन चाहिँ अमेरिकन युनिभर्सिटी हो, सबैमा हुन्छ, टाइटल 9 एक्ट छ एउटा, त्यसलाई हामी नेपाली कन्टेक्ससँग मिलाएर हामी त्यसमा वर्क गरेर, होइन, चाहिँ लाइक कन्टेक्चुअलाइज गरेको छौँ। नेपाली ल अनुसार, नेपाली कन्टेक्स्ट अनुसार गर्छौँ, होइन? सबै कुरा मिल्दैन, बट कतिवटा कुराहरू चाहिँ मिल्न जान्छ, त्यो एउटा भयो। अर्को त्यसमा हामीले युज गर्ने पोलिसिजहरू, एक्टहरू भनेको लेबर एक्ट छ 2074को, अनि then अर्को भनेको Sexual Harassment at Workplace Act 2015लाई पनि कन्सिडर गर्छौँ, अनि इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भनेर छ 2063, यो अनलाइन एक्सन्सहरूको लागि, because अहिले एकदमै अनलाइन हाम्रो स्टडी भइरहेको कारणले गर्दाखेरि त्यसलाई पनि हामी कन्सिडर गर्छौँ, होइन? अनि क्राइम भिक्टिम प्रोटेक्सन एक्ट छ। अनि हाम्रो सबैभन्दा बढी फलो गर्ने भनेको चाहिँ किङ्स कलेजकै छ, Safe and Respectable Learning Policy भनेर, त्यसलाई फलो गरेर गइरहेको हुन्छौँ। So that is another significant portion that we have been working. अनि सो गुड न्युज is लगभग 1.5 इयर्सको जर्नीमा एकदमै धेरै त्यस्तो ग्रिभियन्सहरू आएको छैन। So that is a good news for us, होइन? But then if somehow it happens in the future, I would just like to request, it's for all है, स्टुडेन्ट्स पनि, फ्याकल्टिज पनि, अरू कुनै स्टाफहरूलाई पनि एकदमै निर्धक्क भएर लाइक आउनुभयो हुन्छ, सेयर गर्नुभयो हुन्छ। ओके, सो I guess यो इन्साइटको क्वेसनसँग मिल्छ। सो यो ड्युरेसनमा चाहिँ हाम्रो लर्निङ के भएको छ भने एउटा चाहिँ sometimes even students and faculties, we ourself, होइन, we don't, because this kind of things are not talked about नि त। एकदमै जस्तो कसैलाई हरास नै भइरहेको छ भने पनि मलाई नै नराम्रो हुन्छ, मेरो नाम बाहिर आउँछ, त्यही भएर म भन्दिनँ भन्ने, not just inside college, यो बाहिरको कुरामा पनि हुन्छ, होइन, लागु हुन्छ। अनि त्यो भयो भने चाहिँ नभन्ने चान्सेस सबभन्दा सुरुमा हुन्छ है। त्यो एउटा भयो। अर्को भनेको चाहिँ गिभन that हामीले स्टार्ट गरेको वर्किङ कन्टेक्स्ट जुन थियो, त्यो भनेको सबै वर्क फ्रम होम, डिस्टेन्ट लर्निङमा भइरहेको थियो नि त। त्यो गर्दाखेरि चाहिँ कतिवटा इन्फर्मेसन पुगे पनि हाम्रो फेस टु फेस कन्भर्सेसन भएको थिएन क्या। त्यसले गर्दाखेरि चाहिँ सायद ट्रस्ट नभएको पनि हुनसक्छ है। त्यो दुईवटा फर्ममा देखेँ क्या मैले चाहिँ। एउटा चाहिँ म अगाडि आएर भन्यो भने फियर थियो, अर्को चाहिँ मैले भने पनि के हुन्छ र, मलाई नै नराम्रो हुन्छ कि भन्ने फ्रन्टबाट पनि आइरहेको थियो कि। सो त्यो एउटा इन्साइट पनि बिल्ड भइरहेको थियो। बट then अर्को एउटा पार्टमा चाहिँ के पनि हुन्छ भने since this is not the only department नि त, there are other department that ensures यो सेफ्टी, अनि त्यस पछाडि that इन्स्योर्स स्टुडेन्ट्सलाई के भइरहेछ, जस्तो सिएहरूसँग फ्रिक्वेन्टली कुरा भइरहेको हुन्छ, होइन? सो यो परिआएको खण्डमा हुन्छ नि त, त्यो भयो। अनि नपर्न दिनको लागि अवेरनेस ल्याउनको लागि हो, होइन? सो त्यो हिसाबले हो। तर another thing that I want to reinforce is that नहुने केस किन हो त भन्दाखेरि अफकोर्स फियर, रिजेन्टमेन्ट छ, बट त्यो हुँदा हुँदै पनि there are other departments are like strictly working on building that हुन्छ नि बिलोङ्गिङनेस, अनि त्यस पछाडि ट्रस्ट। अनि थोरै केही भयो भने पनि, जस्तो एकाडेमिक्समै पनि केही भयो भने there is separate department to look into it नि त। सो त्यो भएर पनि नभएको हुनसक्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ हामी आउँदैखेरि अर्को पहिले पनि थियो, अहिले चाहिँ अझै बढी रिइन्फोर्स गरेको भनेको चाहिँ there are certain things that the student needs to go through क्या। पोलिसिजहरू हेर्नुपर्ने हुन्छ उसले, होइन? ए, मैले यस्तो गरेछु भने त गाह्रो हुन्छ मलाई पछि गएर, जस्तो सिधै रेस्टिकेटेड भएको केसहरू पनि कति भइरहेको हुन्छ, होइन? त्यो भएर पनि एउटा फियरले पनि हुनसक्छ जस्तो लाग्छ। सो I can't से एकदमै स्पेसिफिकली लाइक नभएर नभएको नआएको भन्दा पनि it's a mix of all things जस्तो लाग्छ। वान भन्दा पनि मल्टिपल त्यस्तो केसेस छ। जस्तो when we started, that is where I was trying to connect. फर्स्टमा when we started, म आफै चाहिँ वर्किङ एज अ जस्तो त्यो टिम लिड पनि कसरी भयो भने because we working, अनि त्यस पछाडि ल को चाहिँ इन्ट्रेस्टेड छ भन्ने हिसाबमा okay, I can give time पनि अहिले, त्यस भएर म गर्छु भनेर गरेँ होइन। बट when बिस्तारै बिस्तारै जब हामीले स्पेसली ओरिएन्टेसन क्लास गर्न थाल्यो नि, हाम्रो जुन रेगुलर ओरिएन्टेसन क्लास हुन्छ त्यसमा हामीले सेसन राख्न थाल्यो होइन। राखिसकेपछि जब फर्स्टमा स्टुडेन्टहरू आउन थाल्यो, आइसके पछाडि चाहिँ we start talking about OSL छ है, छ है, अनि यस्तो तिमीलाई कुनै पनि बेलामा केही भएर गाह्रो भयो भने चाहिँ हुन्छ है भनिसके पछाडि चाहिँ the number of emails that I started getting के मेरो पर्सनल जस्तो अकाउन्टमा चाहिँ स्टार्टेड लाइक अनोनिमस इमेल्सहरू क्या फ्रम स्टुडेन्ट्स है, not complaining but just sharing that experience के, त्यो एकदमै आउन थाल्यो होइन। अनि कस्तो कस्तो इमेल्सहरू चाहिँ आउँछ भने like we know that they are our students from the experiences that they share, but what they कस्तो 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 तरिकाले सेयर गर्छ भने these are the things that I can't share about my sexual orientation होइन, my identity with anyone apart from even family मेम्बरसँग पनि मैले सेयर गरेको छैन, बट I feel like केही प्रब्लम भयो भने चाहिँ I feel that I can talk to, at least write an email भनेर क्या। जस्तो there are certain books they want, resources केही चाहियो भने होइन, अनि यस्तो रिसोर्सेस चाहिरहेको छ ma'am, like how can I get, like can you help us भनेर त्यस्तो पनि आइरहेछ है। अनि सो त्यहीँबाट त्यो इमेलको फ्यु डिफ्रेन्ट एनोनिमस इमेल्सबाट बन्दै बढ्दै बढ्दै गइसके पछाडि चाहिँ there are some students who have हुन्छ नि come up front and share कि ओके म चाहिँ now I can be myself भनेर आएको स्टुडेन्ट्सहरू पनि छ होइन। Then त्यसले गर्दाखेरि अहिले स्टुडेन्ट्सको प्रोजेक्ट एउटा स्टुडेन्टहरूले आफै बनाएको प्रोजेक्ट हो यो होइन, they are thinking about, recently started हो अनि we're really looking forward to it. त्यसमा चाहिँ they have started working on preparing a manual के। हामीलाई त यस्तो कलेजमा छ तर we want to like contribute specially अब बच्चाहरूलाई हामीलाई सानैदेखि यस्तो कुराहरू थाहा भएन स्कुलमा यस्तो सेफ हुनुपर्छ भन्ने कुरा, त्यही भएर यदि म्यानुअल बनाउन सक्यो भने कस्तो हुन्छ होला भनेर फ्यु ग्रुप्स अफ स्टुडेन्ट्स बिबिएको स्टुडेन्ट्सहरू they are working होइन। अनि त्यसमा चाहिँ उनीहरूले यो आइडेन्टिटी अनि सेफ स्पेस अनि त्यस पछाडि अर्को इमोसन्सहरू कसरी रिलेटेड हुन्छ यो सबै भनेर चाहिँ that they are like preparing a guide book for young children के। अनि यो चाहिँ अब सो that is one एकदमै मेरो लागि चाहिँ from starting from one email to module to हुन्छ नि ओरिएन्टेसन क्लासबाट आएर ट्यान्जिबल आउटकम भनेको चाहिँ अब it might take time but एउटा अर्को स्कुलको लागि के आफूभन्दा सानोहरूको लागि बनाउने बुक बनाउन सोचिरहेको अनि एउटा अलायन्स क्रिएट गर्न सोचिरहेको भनेको चाहिँ it's like big thing for us as a faculty पनि। स्पेसिफिकली किङ्स कलेज भन्ने बित्तिकै दिमागमा आउने कुराहरू चाहिँ एउटा चाहिँ ह्युमिलिटी आउँछ होइन, मलाई आफैलाई पनि इम्पावरमेन्ट आउँछ, अनि त्यहाँदेखि त्यस पछाडि आउने भनेको इन्टेग्रिटी आउँछ, कोलाबोरेसन आउँछ होइन। These are the few things, few like values that we embody as King's College नै पनि। अनि त्यसपछि अन्टरप्रेनरसिप भनेर आइरहेको हुन्छ। सो त्यो भ्याल्युसँग जानलाई नि अर्को एकदमै हाइली किङ्सले इम्बडी गर्ने भनेको चाहिँ कम्युनिटी सर्भिस हो कि होइन, कम्युनिटी सर्भिसलाई लिएर जान्छ। अनि when we think of community, community त though there are individuals बने पनि like there are times when an individual might not feel belonged, okay? But as King's College, what we always try, है, अब try मात्र भन्न सक्छु अहिले चाहिँ, always try is that whatever like the difference हुन्छ नि, जस्तो म आफ्नै इक्जाम्पल दिन्छु, म आफै एकदमै इन्ट्रोभर्ट हो होइन, तर when like I don't have to feel के म इन्ट्रोभर्ट हो अनि त्यही भएर अब एक्सट्रोभर्टहरूसँग म घुलमिल भइनँ भनेर मैले आफूले नराम्रो मान्नुपर्ने त्यस्तो कुरा छैन नि त। वा कोही एक्सट्रोभर्ट छ भने इन्ट्रोभर्ट, यो चाहिँ इन्ट्रोभर्ट हो, यसलाई मैले पोक गर्नुपर्छ वाइ गर्नुपर्छ भन्ने त्यस्तो कन्टेक्स्ट त हुँदैन नि त होइन। सो त्यो कन्टेक्स्टमा चाहिँ there are differences के, डाइभर्सिटीलाई चाहिँ एकदमै राम्रोसँग इन्टिग्रेट गर्न सकेको हाम्रो कलेज जस्तो लाग्छ होइन। हो त्यो कन्टेक्स्टमा चाहिँ when we are moving ahead, bringing together diverse फिल्डको मान्छे, अनि इभन फ्याकल्टी हेऱ्यो भने पनि हाम्रो कोर्सेस हेऱ्यो भने पनि क्या, लाइक there is IT, त्यस पछाडि लाइक म्यानेजमेन्ट, कोर म्यानेजमेन्ट पनि छ होइन, एग्रिकल्चर छ होइन, सबै एग्री बिजनेस भनेर छ। सो सबै यति धेरै डाइभर्स कन्टेक्समा चाहिँ कम्युनिटीमा हामी गइरहेको छौँ भने त्यो रेस्पेक्ट फर एउटा इन्डिभिजुअल अनि त्यो the feeling of belongingness चाहिँ जुन किङ्स कलेजले ओभरअल सोचेको छ है। अनि स्पेसिफिकली अब जुन आइडिया अफ एकाडेमिक इन्स्टिट्युसन भनेर। अनि विथ कम्युनिटीसँग इमर्स गर्ने कुरामा चाहिँ there are three basic things मजाले हुन्छ नि, टिचिङ लर्निङ भइहाल्यो, रिसर्च भइहाल्यो, एन्ड then community सर्भिसमा जान्छ होइन। सो हाम्रो कन्टेक्स्टमा चाहिँ I think OSRL कहाँ फिट इन हुन्छ भन्दाखेरि it fits in like तिनटै एस्पेक्टमा क्या, where we are not just focusing on pedagogy, but we are also focusing on research, we are also focusing on community service. And त्यो गर्दा गर्दै चाहिँ what we are trying to build भन्दाखेरि एउटा यस्तो कम्युनिटी अर सोसाइटी हाम्रो इभन हाम्रो यहीँभित्र हुँदा हुँदै पनि त्यो कम्युनिटी फिल होस्, जब हाम्रो ग्रेजुएटहरू यहाँबाट निस्किनुहुन्छ त्यस पछाडि जब कम्युनिटीमा एक्चुअली जानुहुन्छ यहाँदेखि बाहिर पनि त्यो एउटा फिलिङ अफ बिलोङ्गिङनेस र एउटा एम्पथी हुन्छ नि, त्यो चाहिँ लिएर जानुहुन्छ। अनि so that I think that is the contribution that as a किङ्सको student अनि ओएसआरएलले देखेको भिजन पनि त्यही हो जस्तो लाग्छ कि वान अफ the अब लङ रनको भिजन भनौँ न, so me creating a very society community जहाँ चाहिँ everyone feels belong, respected अनि इन्क्लुडेड, अनि त्यस पछाडि एकदम त्यो के भन्छ आफ्नो आइडेन्टिटीलाई पनि प्रोटेक्ट गरिकन अरूको आइडेन्टिटीलाई पनि इन्कर्पोरेट गर्न सक्ने एउटा इन्डिभिजुअल चाहिँ बनाउनमा सायद हेल्प गर्छ कि within the like context of helping them feel safe inside the college भन्ने के। किङ्स बाहिरको कन्टेक्स्टमा चाहिँ we are specially focus on two different ways होइन। एउटामा चाहिँ जस्तो के देखियो भने यो 1.5 इयर्सको अन्तरालमा धेरैजना स्पेसिफिकली एजुकेसन इन्स्टिट्युसनमा चाहिँ यो कुरा इम्पोर्टेन्ट छ भनेर आइरहेको छ, जस्तो सेफ्टीको कुरा अनि यो हरासमेन्टलाई कसरी हरास भनेर आयो भने के गर्ने भन्ने कुरामा चाहिँ छ, तर रिसोर्सेसहरू चाहिँ पर्याप्त रहेन रहेछ कि जस्तो फ्याकल्टिजहरू पनि आफैमा चाहिँ इक्विप हुनु रहेछ, किनभने फ्याकल्टिजहरू आफैले पनि कहिले त्यो इन्भाइरोमेन्टबाट आउनु भएन नि त, हामीलाई पनि कहिले पढाइएन यस्तो कुराहरू अब भएन, थाहा भएन। सो जति पनि कुराहरू हामीले गर्दै गरेको छौँ त्यो भनेको कम्प्लिटली सिक्दै जान्दै बुझ्दै हेर्दै गएर गरेको होइन। सो के थाहा भयो भने दुईवटा कुरा थाहा भयो, एउटा चाहिँ रिसोर्सेस आफैमा कमी छ, सो त्यसको मिटिगेसनको लागि चाहिँ what we are working on is like building a community, pool of जस्तो स्पेसिफिकली थिङ्किङ अन टिओटी के ट्रेन the trainers, जो चाहिँ जस्तो कलेजको फ्याकल्टिजहरू हुनुहुन्छ जो इन्ट्रेस्टेड हुनुहुन्छ भने अलरेडी गरिरहनु भएको मान्छेहरू जुन हुन्छ, सो पुल अफ एउटा नेटवर्क टिचर्सको बनाउने, अनि त्यस पछाडि जो जो इन्ट्रेस्टेड हुनुहुन्छ वा कलेजहरूमा चाहिँ अलरेडी काम गर्नु भएको छ भने उहाँहरूलाई पनि एउटा त्यस्तो पुल क्रिएट गरेर निड बेसिसमा चाहिँ maybe we can go to NGOs अनि अर्गनाइजेसन्सहरू जहाँ चाहिँ लाइक कलेजमा न जस्तो अहिले पो हामी कलेजमा सिकिरहेको छौँ त, तर कतिजना वर्क प्लेसमा त नसिकिकन जानुभएको छ र त्यस्तो बेलामा चाहिँ कसरी यो बारेमा कुरा गर्ने भनेर डिफ्रेन्ट चाहिएको बेलामा रिसोर्सेस जेनेरेट वा रिसोर्सलाई युटिलाइज गर्न सक्ने गरिकन चाहिँ we are thinking of creating अहिले बिस्तारै वर्क गरेको चाहिँ एउटा पुल अफ रिसोर्सेस छ जुन चाहिँ टिओटीको ट्रेन the ट्रेनर्सको लागि भने। सेकेन्डवाला कुरामा चाहिँ हामी कसरी वर्क गरिरहेको छौँ भने हामीलाई चाहिँ स्पेसिफिकली अब चाहिँ बोलाउन थाल्नु भएको छ कि तपाईँहरूको यति एक्सपिरियन्स भयो, एक्सपिरियन्स सेयरिङ पनि, अनि हाम्रो कलेजमा चाहिँ कसरी यसलाई इन्कर्पोरेट गर्न सकिन्छ, अनि अर्को चाहिँ इन्कर्पोरेट गर्न सकिन्छ सँगसँगै स्टुडेन्ट्सहरूलाई पनि सिकाइदिनु पर्यो, मोड्युल तपाईँहरूको कसरी बनाउनु भएको छ त्यो मोड्युलको मेबी कन्साइज भर्जन हुन्छ कि कसरी हुन्छ भनेर बिस्तारै चाहिँ त्यो किसिमको अब बिस्तारै थाहा हुँदै गइसकेपछि त्यस्तो रिक्वेस्टहरू पनि आउनु थालेको छ। So slowly started to work on that पनि। So this is a very sensitive topic के सुन्दाखेरि कहिलेकाहीँ कस्तो लाग्छ भने कस्तो फ्यान्सी वर्ड जस्तो पनि लाग्छ होइन, इन्क्लुजन हो, डाइभर्सिटी होइन, अनि कतिवटा कन्टेक्स्टमा चाहिँ एकदम ओ इन्क्लुजन डाइभर्सिटी अनि त्यस पछाडि के अरे यो वर्क गर्ने कन्टेक्स्टमा चाहिँ मैले केही बोलिहालेँ भने पनि ओ यो मान्छेले मलाई पुलिसिङ पो गरिरहेको छ कि भन्ने थट पनि आउँछ कि। त्यो मैले फेस गरेको कन्टेक्स्टमा चाहिँ कतिवटा कन्टेक्स्टमा चाहिँ कस्तो पनि हुँदो रहेछ भने यो मान्छेको अगाडि मैले आफू हुनु हुँदैन कि भन्ने खालको कुरा पनि आउँछ होइन। But it's not about that है, एउटा पार्टमा चाहिँ it's not moral policing or anything, it's just about being yourself but also understanding कि अल्सो बिङ माइन्डफुल कि मैले गरेको एक्सनको रियाक्सन अर्को मान्छेलाई कस्तो हुन्छ होला भन्ने त्यो एउटा माइन्डफुलनेसको प्र्याक्टिस पनि हो होइन। But at the same time कस्तो पनि डिफिकल्टी एउटा हामीलाई चाहिँ जो आफै टिम मेम्बर भएर काम गरेको छौँ, प्रब्लम चाहिँ के हुँदो रहेछ भने हामी पनि लर्निङ फेजमा हो नि त, सिक्दै गरिरहेको हो, अनि हामी आफै पनि सबै कुरामा एकदम राम्रो छौँ भन्न पनि एकदम डिफिकल्ट हुन्छ।
हामी आफै पनि हरास भइरहेको हुनसक्छ, हामी आफै पनि बुलिड भइरहेको हुनसक्छ होइन, हामी आफैले पनि यो बारेमा कम थाहा हुनसक्छ वा हाम्रो पनि स्ट्रेन्थ थाहा नभएको हुनसक्छ क्या, म कति पावरफुल छु, कति करेजियस छु भन्ने थाहा नभएको हुनसक्छ। म यहाँ बसेर बोल्दा बोल्दै म आफै पनि हरास भइरहेको हुनसक्छु होइन। तर विथ OSRL मैले फिल गरेको चाहिँ के हुँदो रहेछ भने एउटा सपोर्ट सिस्टम चाहिँ क्रिएट हुँदो रहेछ कि। सो if मलाई भित्र गाह्रो भइरहेको छ भने पनि when I see there is a body working, I feel safe के, अलरेडी फिल सेफ। ए होइन, मलाई यहाँ केही भइहाल्यो भने there is a person I can at least like केही भयो भने गइहाल्छु भन्ने। सो त्यो भएर चाहिँ those people who are involved and those people who are not involved, who are courageous to be like, to call themselves, oh, म यसको पार्ट हो, or होइन म यसको पार्ट होइन, तर I just म फ्रन्टमा or ब्याकमा बसेर काम गर्छु, I just want to share मलाई प्रब्लम भएको छ नभएको छ भन्ने कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ I think having that safe space is more important than हुन्छ नि त्यहाँ को छ के छ अनि त्यो को र केले मलाई कसरी हेर्छ भन्ने भन्दा पनि just like there is a space है भन्ने पार्ट चाहिँ एकदमै मोर इम्पोर्टेन्ट हुँदो रहेछ। अनि that is what I guess long रनमा एउटा सेफ, कोही मान्छे किङ्समा आउने बित्तिकै चाहिँ म यहाँभित्र छिर्ने बित्तिकै I'm सेफै भन्ने फिलिङ चाहिँ क्रिएट होस् भन्ने हाम्रो उद्देश्य पनि त्यही हो। That is what we are striving for.